घरकै मान्छेले जाऊ भनेपछि त जाने हो के के अझै पनि खाना दिन्छ।
आमामामा।
मनिषा आयो भने त मैले संसारलाई भगाइदिन्छु।
कति ब्युटिफुल ब्युटिफुल गर्ल्सहरूसँग बसेको लाइफ छ त्यो अघि भर्खरै।
जब यहाँ सुन्नु, एकजनाले दिदी बनाएको छ, एकजनाले भान्जी बनाएको छु। तिमीलाई मात्रै हो मैले मुटु बनाउने त।
त्यो कुनपट्टिको भान्जी, कुनपट्टि कुन के साइनो।
अब साइनो त गरौँला नि बिस्तारै, चिडी रिसाएको त नि। उसको एउटा भिडियो डाउनलोड गरेर राखेको छु मनिषाको।
ए थोते
कुन भिडियो भन न, के को थोते?
कुन के भन्दा
होइन त भन्दा भन्दा अनि बिचमा बाटो प्ल्याट्ट काट्नुहुन्छ त लाट।
कुन भिडियो, कुन भिडियो, कुन भिडियो
भेटौँ न मात्रै, भेटौँ न मात्रै। त्यति भन्दै लजाएको। कसम भेट्न त भेट्ने हो, भेटौँ न मात्रै भन्नुहुन्छ। भिडियो डाउनलोड गरेर आएको छु। नेपालमा गएर मिडियामा भन्ने हो, मलाई भेट्नु यस्तो यस्तो भनेको थियो, खोइ आएन।
भेटौँ न तिमीलाई म भेटेँ। छ्याउ एक त्यो लाइफमा त नभनौँ, उ त के भन्छ अरे भिडियो हेरेर आइदिनुहोस् बरु।
मेरो मनमा त केही कुरा राख्दैन कि, म जे छ त्यो फ्याट्ट त्यो मनमा राखेर बोलेको मान्छेहरूको स्वार्थ हुन्छ क्या।
के भन्छ
म चाहिँ जे छ भनिदिने हो। भोलि मलाई भेटौँ न मात्रै बिमारी बनाउँछु के भने नहोस् न मात्रै। हेरेँ मैले नि भन्नु छ। तपाईँहरूले हेरेको मात्र हो क्या त, मैले त प्रुफै राखेको छु।
को कोले
मजा गरेको नि साँच्चीकै भनेको देखाइदिउँ। भर्खर डाउनलोड
नाची त्यो लाइभमा देखाउने होइन, म मारिदिन्छु फेरि। मलाई लाज लाग्छ,
फोटो मात्र देखाउँछु क्या, फोटो मात्र देखाउँछु।
मलाई लाज लाग्छ।
म भर्खर ड्युटीबाट आउँदै थियो अनि त्यो भिडियो फ्याट्टै आयो, यसो मलाई चित्त बुझ्यो क्या। अनि तिमी पनि लाइभमा रहेछ, खाना खानुभयो?
ए खाइसक्यो, बिर्सिरहेको थिएँ।
गाइज हामी एकदम शत्रु हो, तर मनिषजी र म चाहिँ एकदम शत्रु हो, तर पब्लिकको लागि चाहिँ हामी मायालु बन्ने मात्रै हो। उसले मलाई माया गर्दैन,
यस यस यस।
के गर्छ?
म गर्दिनँ, पब्लिकमा पनि गर्दिनँ, भित्र पनि गर्दिनँ। किन गर्नु र अर्काको पहिले माया।
मेसेन्जरको म्यासेज सुनाइदियो।
मैले कति मेसेन्जरमा थोतेले बोले जस्तै आमामामामा जिन्दगीमा त्यसरी बोल्दिनँ हौ।
राम्रो मुखले पाएन भने त जबरजस्ती यसरी पनि ल्याउँछु म त।
जबरजस्ती म जाने होइन, मोहनी लगाएर लग्यो भने मात्रै।
होइन, म नि त लाउँदिनँ। सोझो अम्लाले घिउ आउँदैन भने बाङ्गो पनि बनाइदिन्छु। यो जुनीमा बिहा हुन्छ त मनिषासँग हुन्छ मेरो गाइज, न त राँडै बसिन्छ। अनि अस्तिको डायलग सुनिरह होला, याद पनि गरिरहनु होला। सातवटाको आमा किन यो जुनीमा एकचोटि बिहा थियो गर्ने हो,
यो डायलग त मलाई मात्रै होइन, सबै दुनियाँ केटीलाई भन्दै सुनाउँदै हिँड्छ कोही
तिमीलाई मात्रै भन्ने हो,
होला, को कोलाई भन्दै बस्छ।
अरूलाई त दिदी भान्जी बनाइरहेको थियो। तिमी आउँदा पनि भान्जी र दिदीसँग बोलिरहेको थिएँ म।
अनि उसलाई पनि गर्लफ्रेन्ड भन्न सक्थेँ त मैले।
सबैले भन्ने त्यही हो थोतेले, मेरो बुढी अनि मेरो डार्लिङ तिमी नै हो मेरो त्यो ऊ त्यो यो त्यो सब भन्ने बस्छ, काम छैन।
सबलाई भन्न मिल्छ र भने कसरी सम्झाउनु यत्रो करेन्ट जस्तो मान्छेलाई। करेन्टको पनि रातो र कालो तार हुन्छ है, कुनमा पावर आउँछ कुनमा पावर आउँदैन भन्ने त थाहा हुन्छ नि।
थाहा छैन मलाई कुनमा
थाहा छैन भने तार त तारै हो।
रातो र कालो हुन्छ होइन, रातोमा के हो?
हेर रातोमा करेन्ट लाग्छ, कालोमा लाग्दैन।
हो मलाई अहिलेसम्म थाहा छैन गाइसहरू।
मलाई पनि त्यस्तै हो, तिमीमा करेन्ट लाग्छ अरूमा करेन्ट लाग्दैन। तार त तारै हो, हेर्दा त्यस्तै देखिन्छ, तारै त हो नि। अब त सिरियसमा घर जाँदैछु के गाइछु, सिरियसमा पटाउनु परेन भने।
को पट्याउँछ त्यहाँ बुढी हुँदा हुँदै त्यहाँ बुढीसँग मस्किने ठिक्क पार्ने, अरू केटीहरूलाई ठिक्क पार्छ।
हेलो,
के को हेलो?
कसरी चाहिँ सम्झाउने होला यार। अहिले कति बज्यो नेपालमा?
50 बज्यो,
50 होइन ल, 12 बज्न लाग्यो।
खै सही बज्न लाग्यो, खै डबल ट्याप गरौँ।
न डाडी भन्नु नि त के साह्रो।
12:24।
अनि 12 बजे रातिसम्म मेरो यहाँ आफ्नै भएको भए तिमीलाई मेरो भन्दै उफ्रिरहेको छु।
त्यहाँ ऊ कम्बल सिरकमा छ ऊ त्यहाँ बुढीले आउने त्यहाँ सिरकभित्र
कोला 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 विष्णु विष्णु पाप नलागोस् है भगवान्। होइन, उसले बोलेको त मलाई जे पनि रमाइलो लाग्छ, गाली गर्दा त आशीर्वाद जस्तो लाग्छ। 12 बज्दा पनि आज त झ्याप आएको छ नि यिनीहरूले।
भनेको क्या।
दिनमा सुतेको थियौ क्या तिमी?
नै निन्द्रा लागिरह अब अलिअलि झ्यापुन ल म निन्द्रा लागिरहेको।
मलाई थाहा छ नि त म कतिखेर झ्याप हुन्छ ऊ भन्ने कुरा त। एक्स्ट्रा दाँत रहेछ त थोते माग न भन्नुभयो। हाम्रो डिमान्ड भइसक्यो, तपाईँहरूले भन्नु पर्दैन। फेरि फेरि गर्नु त। एक्स्ट्रा त त्यो अगाडि पनि बाहिर फुत्तै आएको रहेछ, मैले त देखेको थिएन। फेरि भित्र घुसायो, हलिरहेको छ के त? एनिवे मजा गरेको गाई छ होइन, रमाइलोको लागि मात्रै हो।
म त जाने हो अब गेम खेलेर।
उहाँको चाहिँ लाउरेसँग बिहा हुँदैछ होइन रहेछ, चेक गरे उहीसँग बिहा हुँदैछ।
लाउरे पनि होइन, चाउरे पनि होइन, विदेशी पनि होइन, अमेरिकावाला पनि होइन, खाडीवाला पनि होइन, न नेपालको न कहाँको न कहीँको होइन हौ।
त्यसो भए ढुक्क हुनुहोस्,
मलाई कसले मन पराउला र म जस्तोलाई,
जिन्दगीमा तिमीलाई मन पराउने पहिलो व्यक्ति म नै हो। अरूले मन परोस् नपरोस्।
म जस्तो गाउँले, म जस्तो के त्यही हो, गाउँलेलाई कसले मन पराउला र।
यत्रो वर्ष त कुरे कुरे 3 महिना कुर्न सक्दैन।
म गरिबको छोरी अनि गाउँले, मलाई कसले नै मन पराउला र।
सुरुमा छोरी मान्छे भन्ने, छोरी मान्छे र छोरा मान्छे सबैले यस्तै भन्ने हो।
म भने भैँसी चराउँदै
केटा भिडियो रेकर्ड नगर्नु ल, एकछिन जिस्काउनु पर्छ।
5 क्लास फेल, अनि त्यही हो।
यहाँ सुन्नु, गाउँले भन्नुभयो।
म एकदम प्योर गाउँले हो, त्यही पनि म सुकुम्बासीको छोरी हो।
नसुनेपछि कसरी बुझ्ने हो?
हो त्यस्तो लाग्यो क्या।
हाम्रो गाउँमा एउटा लाटा माइला थियो, अनि लाटालाई लाटा माइला भन्थे। अनि
ए फेरि आउँछ यार, कति बोकिनीहरू आउँछ कि मेरो उसमा चाहिँ लुजा तोहरूलाई।
मान्छेलाई के भन्नुभन्दा पहिला मलाई भन्न आउनु है। मान्छे त मेरो एकदम फेभरेट गुलाबको फुल जस्तो हो। फुल त धेरै फुटिन्छ बारीमा, मार्केटमा बजारमा धेरै पाइन्छ, तर मेरो एकदम फेभरेट फुल भनेको गुलाबको फुल जस्तो।
थोते यो थोतेको कति छ हो बुढी रुममै छ एकजना बुढी त रे।
त्यो कुन रन्डा रहेछ? घरमा बुढी भएको मान्छे 11-12 बजेसम्म यस्तो हल्ला गरेर बस्छ
गाइज वान डोज यार, मलाई त फेरि डबल ट्याप आउँदैन कि यो थोतेसँग गेम खेल्यो भने त।
जाडोमा, त्यो पनि
हे प्रभु,
मेरो झार्न ला हो क्या उसले त। विन
थोतेसँग गेम खेल्यो भने मलाई जिन्दगीमा कहिले न डबल ट्याप आउँछ, न गिफ्टिङ एउटा फुल आउँछ, न के।
ल सर गएर उतातिर गरिदिनु गाइस, हारिदिनु, म हारिदिने भए उसको लागि मैले ज्यानै दिने मान्छेले जब
म त अब सुत्छु थोते, गुड नाइट।
गाइस यो 1 मिनटभित्रमा उसलाई जिताउनु त फेरि गेम खेल्छ। मलाई थाहा छैन तिम्रो बानी, तिमीले कतिखेर खान्छ कतिखेर जान्छ, डोकोमा कति घाँस बोक्छ।
यो लास्ट गेम, यो लास्ट गेम, यो गेम जिताउनु भयो भने बस्छु, हराउनु भयो भने जान्छु, सुत्छु म, के काम यहाँ मेरो बसेर।
उतातिर गएर सर ट्याप, यता बसेर पनि ट्याप त कहाँ गर्नु भएको छ र? 714 जनाले हेरिरहनु भएको छ, त्यही पनि केही गर्नु भएन। त्यही पनि अब के भन्ने र,
जिताउनु भयो भने डबल ट्याप गर्नु भयो भने बस्छु, होइन भने जान्छु, सुत्छु, मेरो काम छैन र यहाँ निन्द्रा लागिसकेको छु, निन्द्रा।
उताको साथीहरूले दुईवटा तिनवटा मुटु हान्दा पनि हुन्छ है, दुईवटा मुटु हान्दा पनि हुन्छ। हाम्रो यताको
बाघहरू हाने पनि हुन्छ, के जान्थ्यो र।
कञ्चनपुरमा बाघ पाल्ने ठाउँ त छैन। कञ्चनपुर भनेको एकदम खुल्ला मैदान हो, राम्रो मिठो बस्ती हो, त्यहाँ बाघ साग चाहिँ पालिन्न, त्यहाँ बाघ पल्दैन।
बाघहरू हान्ने दिन कहिले आउला? रुमको बुढी त छेत्री नै रहेछ मनिषा अरे। हो
यो राणाहरूले गर्दैन मेरो बिहा नहुने हो क्या।
हो रहेछ। कुन कुन जातको थोतेको बुढी?
हजुर
कुन जात कुन थरको हो, मतलब जातको हो युको बुढी?
काँक्रोको जात सोधेको, खिरा हो खिरा।
तम्रो बुढी कुन जातको भने हो कि मैले तमले बुझेन।
तमीले बोलेको त बुझ्यो, हामीको बुढी छैन।
तमीको बुढी कुन थर हो जात हो भने के मैले तुइल्याइ थोते।
पख दिन आउँछ यो शब्दको एन्सर पनि छिट्टै आउँछ, बिहा गरौँ त्यसपछि भनौँला।
धैर्य गर्नुहोस्।
त यार कति झुट बोल्दा हौ तमी त यार। ऊ घरमा बुढी हुँदा हुँदै पनि बुढी छैन भन्दा हौ तँ।
भएको मान्छेले छैन भन्छ त, भएको मान्छे
तमी निको छैन, तमी निको मान्छे होइन तमी।
निकै छु अहिलेसम्म, कोही केही चोट पटक लागेको छैन, बिमारी पनि भएन, निकै छु।
तमी निको मान्छे होइन, तमी एकदम बिग्रिया मान्छे हौ तमी।
अब बिग्रेकै हो भने त खोलेर बनाउनु हुन्थ्यो, कहीँ बिग्रेदेखि ठिकै छ
या दुवैकै बुढी हो तमी, तम्रो बुढी तमी सँगै बस्छ, सँगै खान्छ, सँगै सुत्छ, सँगै काम गर्ने हो तमी दुईजना।
है। के भन्ने के भन्ने, म त कन्फ्युजमा हुन्छु यार। कहाँबाट खाऊ?
ए ओ
टपिक चेन्ज गर्नु न हो,
बुढीको कुरा निकाल्नै हुन्न तँलाई, होइन?
त्यो त हो।
बुढीको कुरा गरेको टपिक चेन्ज रे आम्बा।
मलाई बुढीको कुरा निकाल्यो भने रिस उठ्छ क्या। छोडेर गएको बुढीलाई के सम्झिरहनु साला।
सुदूरकी भाषा आउने रहेछ है। सुदूरपश्चिमकै त हो म, सुदूरपश्चिमको हो नि त, त्यही भएर
छोडेर गएको बुढीहरू याद गरिरहनु मिल्दैन, त्यही भएर न्यु याद गर्नु खोज्छ साला, बोल्ने शब्दै हुन्न,
मै सुदूरपश्चिमको हो नि। बुढीको कुरा गऱ्यो भने त आम्बा टपिक चेन्ज हानिदिइहाल्छ।
बुझ्दैन यी लाटीले। काजु खाने
तमी खाऊ काजु, तमी लुडे छौ।
तम्रो के छ हौ हालखबर? यो पहिलोचोटि मनिषाले पश्चिमेली भाषा बोलेको क्या।
म पश्चिमे त हो नि। सुदूरपश्चिम कुन ठाउँमा हो नि सिस्टर? सुदूरपश्चिम कुन ठाउँमा अब?
तम
बेलौरी कैलाली, त्यही भनौँ अब, त्यही अब होइन, धनगढी
बेलौरी हो?
साइड, धनगढी साइड। हजुर पश्चिमेकी चेली हुँ म, तमलाई के बाल।
होइन, मैले त्यो एउटा गीत त सुनेको छु क्या, बेलौरीको ट्यापे, म त बेलौरीको ट्यापे भन्ने।
ओ बेलौरीको ट्यापे, बेलौरीको ट्यापे, या खाना लाउन ए, खाना लाउन ए। म लम
भनेपछि म भन्दा खतरा रहेछ तिमी।
मुई ए थते, मुई सुदूरपश्चिमकी चेली हौ, तमी कौके चेला हौ?
हिन्दी बोलिरहेछ, कुन कुन
तम कैको छौरा हौ? तम कैको चेला हो थते? तम तुइलाई तँ सुदूरपश्चिमी भाषा बोल त।
हामी त मलाई कहाँबाट आउँछ त, अलिअलि बुझेको मात्रै हो, बोलेको त बुझ्छु, तर मिठो लाग्छ सुदूरपश्चिमको बोली नै मिठो लाग्छ मलाई।
तमले क्यासँग खाना खाया है त?
कञ्चनपुरको त छोरी
रोटोसँग खाया है तमले?
रोटो त त्यसै खाने हो,
मैले पनि निका निका बोल्न जान्ने हो।
रोटो त पछि खाने हो, सुत्ने बेला के भन्छ सुत्नेलाई?
मनिषा रक्सीलाई रक्सी।
सुत्नेलाई के भन्छ? सुत्नेलाई के भन्छ?
सुत्नेलाई अब मलाई के थाहा, सुत्नेलाई के भन्छ?
पश्चिमेली भाषामा सोधे हो। यस्तो स्लिपिङ त कुकलिङ भन्छ क्या इङ्ग्लिसमा चाहिँ।
मैले नजाने हो यो सुत्नेले के भन्छ?
शिल्पी भनेको सुत्ने अनि जाडोमा कोक्लिङ भनेको डल्लो पर्ने।
गाई सुत्नेले के भन्छ रे?
उसले पनि झटारो हाने रहेछ।
सिन्या हो, सिन्या हो, सिन्या। ए छोटे, तमले मुले के न्यु खोज्या हो? सुन्या हो, सिन्या हो। जा तुम सुन, सुन्या।
आमा सानो हेर न त, अरूले बोलेको सिकेर,
सुदूरपश्चिमको सान।
अरूले बोलेको सुनेर यता रिप्लाई गर्छ सान फेरि।
तमलाई निन लाग्यो हो?
तमी आएपछि मलाई त निन्द लाग्दैन।
तमी त बाँदरका चेला हे।
जसुकै बाँदरकै चेला भए पनि मान्छेलाई के भन्छ उतातिर? मान्छेको बोयफ्रेन्ड हो क्या? तमीले नचिने पनि हामी कस्तो अप्ठ्यारो भाषा बनाएको यो।
किन आज खोते दाई स्याड हुनुहुन्छ रे? तम किन आज स्याड हुन्ला तमी आज?
म अलिकति स्याटै छु।
तमले आज तम्रो बुढीले
होइन, सधैँभरि मान्छेको मुड एउटै हुन्न। म त जबरजस्ती साथीभाइलाई रमाइलो मात्रै गर्न बसे हो, म अघि नै ढल्किनुपर्ने मान्छे हो। तमी आएपछि अलिकति हौसला बढेको थियो तमी पनि होइन। त्यो साँच्ची भने ढाँटे पनि झुट बोल्नु हुन्न है साथीहरू, ढाँट्नु चाहिँ बरु झुट नबोल्नु।
केही नै भैया।
अच्छा, हिंदी आता है आपको?
आता है, मुझे हिंदी भी आता है।
हिंदी तो हमको फरक रंग आता है ना।
हाँ बोलो ना, हमको भी आता है हिंदी।
हाँ भाई, क्यों नहीं आएगा हिंदी?
ए तूने खाना खाया?
खाना तो नहीं खाया।
तूने रक्सी खाया? तूने दारू पिया?
हिंदी में रक्सी नहीं बोलता है।
तूने दारू पिया? ए दारू की दुकान है तू।
दारू, वो दारू तो उधर मिलता था, लेकिन मैं नहीं पिया।
तुम कितना दारू पीता है, तू छोड़ दो। तुमको अब ये दारू से दारू उल्टा खाता है तुमको।
मैं पिए ही नहीं बोल रहा हूँ, फिर जबरदस्ती क्या है भाई?
क्यों दारू पीता है तू? तुम आप
साला हमारा कंपनी के इंचार्ज जैसे अपना बात सुनाता है, हमारा नहीं सुनते साला। क्या ये कंपनी का हमारा इंचार्ज जैसा ल्याकपा ल्याकपा से पुङ्सीमा तिनमा भन्ने शब्द।
ल्याक्पादे खल्टे मलाई फेरि।
तामाङ भाषामा त वर्किङ हो, मैले आउँदैन, बुझ्न चाहिँ बुझ्छु फेरि,
तम तामाङ म तामाङ।
बुझ्न त बुझ्छु तर भाषा मिल्दैन नि पूर्व र पश्चिमको।
Thank you Ajay Lama, thank you so much.
मनिषाजी कति धेरै लगभग लगभग 3-4 महिनै भयो होला नभेटेको लाइभमा।
3-4 महिना भयो खुबै।
कति महिना भयो त नि?
महिना भएन, 10-12 दिन भयो होला।
ए याद गर्दो रहेछ कि नगर्दो रहेछ भनेर चेक गरे। साला मलाई चाहिँ याद त्यो सताइरहेको छ, उसलाई गर्छ कि गर्दैन भनेर चेक गरे।
पोते मैले आउँदा यस्तो चक्लेट ल्याइदिनु न है।
कस्तो के लेखेको छ त्यसमा?
रिफाल चक्लेट
म्यासेन्जरमा फोटो खिचेर पठाउनु न, कार्गो गरेर पठाइदिन्छु।
तिमीले ल्याउने हो।
4 KG,
Thank you so much. Thank you Ajay, thank you so much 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 much.
4 KG जति कार्गो गरेर पठाइदिन्छु। कुन चक्लेट हो फोटो खिचेर पठाउनु।
तिमीले यो ल्याउँदैन, यो महँगो चक्लेट हो, तिमीले ल्याउँदैन।
सुनकै भाउ भए पनि तिमीले बोला भन्यो भने त ल्याइदिन्छु म त।
यो चक्लेट ल्याइदिने हिम्मत कसैसँग छ भने मेरो घरमा आउनु होला।
नाम भन्नु, नाम के नाम हो चक्लेटको नाम भन्नु न,
रिफाइल चक्लेट भन्दै त अहिले के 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 हेर न त्यहाँ, यो म देखाइदिन्छु।
स्पेलिङ भन्नु नि त, भोलि टाइपिङमा मिस्टेक होला।
रिफालो चक्लेट।
मलाई वाट्सएपमा पठाइदेऊ न। उल्टो देखिन्छ हौ यहाँबाट त,
अब यो दुबईमा बस्ने मान्छेले यो चक्लेट त नचिन्ने त कोही छैन होला यार। यो
कसम भनेको त्यो देख्दै उल्टो देखिन्छ त अक्षरै, अनि कहाँबाट पढ्न सकिन्छ त्यो?
ल सर्च गर्नु, म ल स्पेलिङ भन्छु ल छिटो।
नाम भनेर राख्नु, म रेकर्ड गरेर
छिटो
भन्नु।
दिने होइन त्यहाँ चक्लेट ल्याइदिने होइन।
चक्लेटमा केटी पट्टिरहेको छ यार।
चक्लेटमा केटी पटिएको रे, कहाँ पटियो?
गाउँमा हो त्यो सुन्तला चक्लेटमा पहिला पहिला। तिमी त आफ्नै मान्छे के पट्याउनुपर्छ, तिमीलाई त खुवाउन पो खोज्या।
मैले त ल्याऊ पो भनेको, तिमी के चक्लेटमा पटिन्छ? म यस्तो जाब चक्लेटमा पटिने जस्तो लाग्छ क्या? मैले त साथी भएर पो ल्याऊ भनेको नि।
लाटी लाटी तिमीलाई भनेको छु र मैले सुन्तला चक्लेटमा पहिला पहिला स्कुल पढ्ने बेला हामी सर्टमा टोकेर टक्क हात आउने।
यस्तो मेरो बोयफ्रेन्डले दिएको मलाई यस्तो, तिमी थोतेले ल्यायो भने चक्लेटमा पटेको। मेरो बोयफ्रेन्डले 3-4 डब्बा दिएको
त्यसो भए त ल्याइन्न,
मलाई।
ल्याइन्न पनि भेटिन्न पनि।
हाम्रो चारवटा, मेरो बोयफ्रेन्डले चारवटा यस्तो ल्याइदिएको, ठुलो विदेशबाट पठाइदिएको।
ल कङ्ग्रेचुलेसन, बोयफ्रेन्डको चारवटा खाँदै बस्नु चक्लेट।
मलाई चारवटा आइसक्यो, डबल ट्याप गर्नु त साथीहरू।
हामीसँग त चारवटा छैन केटा। भयो गाई, अब सुतौँ।
सुत्दिनँ म।
लास्टमा बस्ने भनेको म राँडै हो भन्ने कुरा थाहा छ, तै पनि जबरजस्ती बोलिरहेको थिएँ। साला जुम्रा नपरे पनि टाउकोलाई कन्याउनु मन लाग्छ भविष्य हेर्दा। फेरि के मेला भन्छ यो, के के आउँछ यो? ट्याप ट्याप गर्नु है जिन्दगीमा गरेर सबजना ट्याप ट्याप गर्नु न।
साथीहरू, उताको साथीहरूले पनि फलो गर्नु होला है, थोतेको साथीहरू।
अब त म जबरजस्ती त भन्दिनँ, मन लाग्छ भने फलो गर्नु होला, मन
गाइज मलाई आइस लागिसक्यो यार। गाइज के हो यस्तो गाइज, यो स्कोर कम भयो भने गाइज होइन।
लाग्दैन भने फलो नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ, आफ्नै इच्छा।
गाइज मलाई फलो गर्नु।
बोयफ्रेन्डै भएको घरमा बुढै भएको मान्छेसँग त के बोल्नु हामी जस्तो राँडा।
Thank you, love. Thank you so much.
ल गाइस चारवटा 600वटा मुटु हान्नु त।
Thank you so much. जाडो भयो अहिले भर्खरै।
भगवान्ले कसै कसैलाई कस्तो राम्री बनाउँछ यार साला, नबोले पनि हेरिरहँ जस्तो क्या, थुतु नै भए पनि हो कि मेकअप गरेर बस्यो।
मेकअप छैन, मैले फिल्टर युज गरेको, मेकअप छैन।
मलाई त त्यो मनमा लागेपछि त बोलिहाल्नुपर्छ, म राख्नै नमान्ने।
मैले पनि चित्त मनमा लागेको मेकअप छैन, फिल्टर युज गरेँ बस्यो। फिल्टर
मेरो लास्टमा अन्तिम इच्छा चाहिँ के छ भने भेटेर हेर्ने मन छ।